36 3700 भन्नु न, 3700।
होइन, एकछिन राखेको थिएँ त्यो बेलामा, म ब्रोकरकै अफिसमा थिएँ कि कता थिएँ, जस हेरिरहेको थिएँ। एकछिनलाई 4000 पनि पुगेको थियो, अनि 3700 के के भयो, अनि मैले बेचिनँ, तर त्यसको 70% आयो नि त फेरि इमिडिएटली त्यो वर्षमा 70% प्लस 30% आयो नि त, त्यही वर्षमा आयो त हो नि। भनेको त्यो चाहिँ फन्डामेन्टल्सको कारणले भने त्यो चाहिँ त्यो बेलाको चाहिँ फन्डा थियो, किन भन्दा यसको यो पुँजी पुर्याउनु पर्ने थियो त्यो बेला, त्यो फन्डा चाहिँ त्यो बेलामा थियो। अहिलेको चाहिँ एभरेस्टमा फन्डा छैन, अहिले फन्डामेन्टल्स छ कि यसको चाहिँ 35 DPS छ। अहिले चाहिँ fundamental, the strongest fundamental among all commercial bank, कुरा त्यो हो होइन। अब फन्डाको कुरा गर्ने हो भने त फन्डा त राधीमै छ नि, सबै फन्डा राधीमा छ, एसएसबिसीमा छ फन्डा, चिलिमेमा छ फन्डा, चिलिमेमा पनि हे तिनवटा उसका सिस्टर कन्सर्नहरू उहाँ सानजेन, मध्य भोटेकोशी र के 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 छन् यिनका। अहिले नआयो भने अर्को के आउँछ, अनेक अनेक लाउँछन् नि, फन्डा निकालिहाल्छन् नि एउटा न एउटा। सानजेन छ, मध्य भोटेकोशी छ, रसुवागढी छ, सबै यसका सिस्टर कन्सर्न, यिनीहरू सबै आफैमा राम्रा छन्, यिनीहरूले निकाल्छ भनेर लगाइहाल्छन् नि त्यो फन्डा। आफै फन्डा भनेको डेभलप हुने चिज हो, फन्डामेन्टल्स भनेको there is a evidence, written evidence. Fundamentals भनेको एभरेस्ट ब्याङ्कको it has written evidence which is publish. कुरो बुझ्नु हो सोनम बदन? तर मसँग पोहोरको जति किता चाहिँ भएको छैन है। आज नि किन्न राखेको 641मा राखिदिएको थिएँ, कहाँ आज त झन् यस्तो कडा तलले प्रस्तुत भयो कि ती बायर्सहरू 10,000 10,000 किता चाहिँ 648मा राखिदिन्छन्, एउटाले 15,000 648.1मा राखिदिन्छ। अब म पनि झुक्किएर ल 5,000 राखिदिउँ न त भन्ने लाग्थ्यो, घट्छ कि ए 641मा राखिदिन्छु भनेर राखेँ, दिँदै दिएन, दिँदै दिएन मलाई।
हिजो टेको लाउन खोज्दाखेरि दिएछन् होइन? हिजो सरले आफूले बेच्न टेको लाउन खोज्दाखेरि माथि आएर हानेछन् होइन भन्ले।
मैले टेको लाउने होइन, मैले त किन्नलाई खोजेको, टेको लाउन खोजेको थिइनँ, मैले त किन्नलाई खोजेको थिएँ कि मलाई दिया भयो नि अब त्यो 4-5 हजार किता दिया भयो भने म किन्न सक्थेँ कि।
अनि बेच्न खोज्नु भयो रहेछ नि त, बेच्न राखेको थिएँ भन्नुहुन्छ।
अब त्यो 648 किन हाल्ने, त्यो 5 रुपियाँ भयो भने 6 रुपियाँ भयो भने कम भयो भने, 6 रुपियाँ भयो भने कम भयो भने 6 पञ्चे 30,000 बचाउन खोजेको, आउँदै आएन, कुरै सकिहाल्यो, च्याप्टर क्लोज,
हिजै बेच्न राख्नु भयो रहेछ, बेच्न खाइदिन्छन्, टेको लाउँछु भनेर धनले हाने। टेको भात दिएछन् होइन हिजो।
Chapter close. अब 30,000 बचाउन त भनेर 648मा राखेँ, आउँथ्यो मलाई, आउँथ्यो। म पनि लोभी राजनजी जस्तै लोभी कन्जुस, महा कन्जुस परेँ, हेर्नु राजनजी तपाईँ जस्तै परेँ म पनि। अनि 641 42मा राखेको। अब लोभी कन्जुसहरूको जमाना छैन क्या राजनजी।
टेको भात चाहिँ नि हाने होइन सर?
टेको मैले कहाँ, मैले टेको राखेँ होइन, त्यो मैले त किन्नलाई नै राखेको हो क्या। किन्न 641मा त म खुसी साथ किन्थेँ क्या खुसी साथ म। 648वालाले नि अब मसँग मानिलियो, मैले चाहे भए मैले दिन सक्थेँ त्यसलाई, 648मा मैले दिन सक्थेँ त्यसलाई होइन चाहे भए, तर किन दिने?
लोभ देखाएर किन्ने मात्रै, लोभ देखाएर,
मेरो त 600 भन्दा 600कै हाराहारीमा छ वाक, यसको 600को हाराहारीमा छ, किन दिने अहिले? अब यसको चाहिँ यस्तो राम्रो हुँदा हुँदा किन दिने भनेर नदिएको। म चाहे भए दिन सक्थेँ त्यसलाई, 648मा बसेको थियो 10,000 किता म दिन सक्थेँ, हट दिनुहुन्न
लोभ देखाएर किन्ने मात्रै बनाए होइन, हल्ला चलाएर खाइदिन चाहिँ कसैले खाइदिएन होइन।
होइन। तिनीहरूले आज किता कारोबार त्यो 648वालाले चाहिँ पाएन होइन, 648.1मा राखेको थियो, त्यसले चाहिँ पाए जस्तो लाग्छ मलाई, 10,000 किता पाए जस्तो लाग्छ मलाई। एउटा 15,000 बसेको थियो, एउटा 10,000 बसेको थियो। अनि फेरि उता चाहिँ कस्तो थियो भने सेलिङमा चाहिँ 652मा चाहिँ 21,000 किता राखेको थियो, 21,000 किता राखेको थियो 652मा। अब किन राखेको थियो अब आवश्यक 652, अब त्यति फेरि 652को 21,000 खाने पनि कोही तयार थिएन नि त्यो। त्यो चाहिँ सबैजना म जस्तै क्या, उयो लोभी पापी त नभनौँ, लोभी कन्जुस सबै तल राख्ने कि 1 रुपियाँ भयो भने तल आओस् न भन्ने, नभए जुन चिज 700 800 पुग्ने ग्यारेन्टी छ, अब त्यो 4 रुपियाँको लागि लोभ गर्नुपर्ने त थिएन नि। 648मा एकजनाले राखेको थियो त किता 10,000, त्यसले 652 4 रुपियाँ बढी 40,000 त बढी जान्थ्यो नि, जबकि उसको 700 800 पुग्यो भने कति नाफा हुन्थ्यो त्यति 10,000 किताको। हेर्नु त अब त्यस्तो हुन्छ क्या। अब यो सेकेन्डरी मार्केटको कुरा यस्तै हो राजनजी, लोभ पाप त भन्दिनँ मैले, म पापी पनि होला नि, तर म चाहिँ छैन। लोभ अनि ईर्ष्या, कन्जुसाइ, हामी नचाहिँदो कन्जुसाइ गर्छौँ। जस्तो मैले गरेँ आज एभरेस्ट ब्याङ्क अब 648 राख्दा मलाई पनि आउँथ्यो नि 5000 किता, अब राखिनँ, लोभी कन्जुसी भएर 601 आएन, फिनिस, च्याप्टर क्लोज। कुरा त्यो हो नि। ल एभरेस्टको कुरा हामी सिमेन्टीमै थियौँ नि होइन सोनम मदन? कि ग्लोबल आइएमईमा जाने हो एकछिन, कि ग्लोबल आइएमईमा जाने हो?
नमस्कार है प्रकाश दाई।
ल ल I go with the retailer.
Standard charter ब्याङ्कमा जाउँ प्रकाश दाई,
हजुर
स्ट्यान्डर्ड चार्टर त्यतातिर जाउँ।
ल स्ट्यान्डर्ड, अनि स्ट्यान्डर्ड स्ट्रङ। ए त्यसमा के भएको छ भने त्यसमा बायर अहिले तत्कालै नदेखेका कारणहरू छन् त्यसमा, तर स्ट्यान्डर्ड चार्टरमा it is for sure यसको अलिकति फोर्थ क्वार्टर रिपोर्ट राम्रो सुध्रेर अहिले नै अब अरू सबैभन्दा राम्रो छ, अलिकति सुध्रेर आयो भने 20भन्दा माथि डिभिडेन्ड क्यापासिटी बन्यो भने स्ट्यान्डर्ड चार्टरको अर्कै हिसाब हुन्छ। अर्कै त्यो बेलामा बाहिर वाट्टै आइहाल्छ। स्ट्यान्डर्ड चार्टर फेरि कन्जुस पनि छैन तपाईँ हामी जस्तो, उसले त जति कमायो भ्याट्टै सबै दिइदिन्छ, कन्तुरबाट सबै दिइदिन्छ, लन्डन पुर्याउँछ। किन भन्दा उसैले लाने हो 68% त। तपाईँ हामीले त यसो छोक्रा पाउने हो, छोक्रा क्या छोक्रा, उखु पेलेको छोक्रा छैन, रस उसले लान्छ, छोक्रा चाहिँ हामी त्यो 32% वाला, हेर्नुहोस् 32% वाला कित्ताकै हिसाब गरेर पनि 2 करोड 80 लाख कित्ता एभाइलेबल, फ्रिली एभाइलेबल, 2 करोड 80 लाख कि यस्तै भनौँ न, मोटामोटी यस्तै भनौँ न, 3 करोडभन्दा लेस छ। ल यति मैले भने कुरो यस्तो हो। त्यसको अब 365 दिन 365 दिनै स्ट्यान्डर्ड चार्टर ब्याङ्क चल्नुपर्छ भने चाहिँ वर्षमा एक दुई पटक कुनै पनि सबै स्टक चल्छन्, त्यति दुई तिन पटक चल्यो भने एक वर्षमा त्यो ल्याङ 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 गर्नुभन्दा त्यसले जित्छ। वर्षको दुई तिन पटक चलिदियो भने सर्किट लगाइदियो त्यस्तो वाला चलिदियो भने पुग्छ। जस्तै पोहोरको स्ट्यान्डर्ड चार्टर के भएको थियो, 700 पुगेको थियो, त्यही दिन डिभिडेन्ड डिक्लेयर गरिदियो, 770 पुग्यो, 10% सर्लक्कै एक दिनमा आइगयो। अनि त्यो 700 पुगेर बस्ने मान्छेले त यता पनि किनेको थिए 500 600देखि नै, त्यो 500 पनि आएको थियो, 500देखि किनेर 700सम्म अड्याएर राखेको थिएँ, त्यही दिन 770 पुग्यो। अनि बोनस पनि आयो, त्यो खाएर बेच्दा पनि त उनीहरूलाई नाफै छ त। अहिले चाहिँ अलिकति नाफा छैन, त्यो बोनस खाएर बेच्दा अलिकति नाफा छैन। अब मलाई पहिले पोहोरकै थियो र नाफा छ, तर जसले 770मा किनेको छ त्यसलाई नाफा छैन अहिले छैन त्यसलाई। 770मा पनि किनेको छन् नि मान्छेले त, मैले पो किनेको छैन त, किनेको छन् नि मान्छेले त।
ए हो ए हो। अनि भत्ता बुझ्नुभयो त प्रकाश सर, के भयो आज?
हिजो भत्ता परिवर्तन।
ए
प्रकाश दाले केबिएलबाट निकाल्नु हो क्या भत्ता फेरि?
अर्को तयारी छ, अर्को ऊ भर्दैछु, त्यो फारम भर्दैछु, त्यो हाम्रो के भयो त्यो रिइम्बर्समेन्ट फारम भर्दैछु।
कहाँ
70 वर्ष पुग्नु भयो नि दाइ।
68 ल फेरि बढी 70 पुगिन्छ नि, म म्याक्सिमम् 75 हो।
भत्ता भने चाहिँ के चाहिँ भत्ता भने हो त्यो सामाजिक सुरक्षा भत्ता भन्ने होइन त बुझ्न पर्यो नि त खै फेकेहरू त्यसो जुरुक्क भन्दै आउँदैन यिनीहरूलाई
त्यो भत्ता भने होइन परिवर्तनजीले, अर्कै भत्ता भने हो। अब बुझ्दैन नि त, बुझ्दैन त के गर्ने हो परिवर्तनजी? यो
बुझाउनु पर्यो
प्रकाश केबी निकाल्नुभयो कि कुनबाट यसपालि?
संसार अज्ञानी छ, संसार अज्ञानी छ, प्रकाश पन्त एकजना मात्रै ज्ञानी भएर अलि गाह्रो हुँदो रहेछ मलाई यो पृथ्वीमा बस्नलाई।
त्यही त तपाईँले ज्ञान बाँड्नु पर्यो। फेकेहरू साह्रै हक्कानेर आउँछन् एकै
मलाई पृथ्वीमा अलिक गाह्रो भयो हेर्नु परिवर्तनजी, चन्द्रमातिर उ भयो। अब संसार अज्ञानी छ क्या, जेमा भने नि भत्ता तपाईँले भन्नुभयो।
एपोलो प्रकाश सर, मैले अब एउटा एपोलो 11 को चाहिँ निर्माण गर्दैछु, तपाईँलाई म चन्द्रमा लिएर
तर जेसुकै भए पनि माइन्ड चाहिँ फ्रेस हुन्छ है प्रकाश दाई, हजुरको कुरा सुनेर एकदम मार्केटमा तनाव भयो भने पनि हजुरको कुरा सुन्दै गएपछि एकदम रिफ्रेस हुन्छ।
अब के कुरा त्यो फ्रेस फ्रेस होइन, मैले हकिकत रियालिटी टक हो। This is a reality talk. I don't have any vested interest, I don't have any बदनियत। I just come here to pass my time with you guys. यसो गफ हाँक्न पनि पाइने, राजनजी नि, राजनजीलाई नुहाउन पनि पठाउन सक्ने। मेनमा आज जानुभयो कि जानु भएन नुहाउनलाई राजनजी?
कहाँ कहाँ?
कहाँ अब हाइड्रोमा जान्छ
बालाजी 22 आएर मुख्य धारा क्या, मुख्य धारा, मुख्य र साइडका दुईटा धारा नि छन्, यतापट्टिको एसएचबिसी हो
ए त्यो त धेरै टाढा छैन सर, नजिकै नजिकै छ, अब नजिकै हो।
छ हो।
राजन सर अनि हाम्रो हेन्जो हाम्रो चाहिँ प्रभु बानिया भएर पनि हल्लाउन नसके सेक्टर अब के हल्लाउनु साथी, झन् चम्केर गएको।
तपाईँहरूलाई एउटाको चाहिँ ब्रह्म ज्ञान म भनिदिन्छु, स्टकमा हालेपछि आजको भोलि नाफा नखोज्नुहोस्। At least give 1 year if you are really interested to earn from the stock and go for the dividend giving company. Finish. I stop here.
हजारको बात गर्नुभयो, के बुझे त? खै त बुझ्यो कि बुझेन?
होइन, परिवर्तन चाहिँ खासमा के भयो, मलाई अङ्ग्रेजी, मलाई दिव्य ज्ञानहरू ऋषिमुनि सबैजना नै अङ्ग्रेजीमै सिकाए क्या। सबै ऋषिमुनि जसले दिव्य ज्ञान सिकाउँछन् नि अङ्ग्रेजीमै सिकाए।
यही त भने
जुन नेपालीमा सिकाउने सरहरूले हाई स्कुलमा मेरा 1 देखि 10 क्लाससम्म यस्ता दिव्य ज्ञान सिकाएनन्, अमृत साइन्स कलेजमा पनि सिकाएनन्, यस्ता दिव्य ज्ञानहरू मलाई सिकाएनन्। तिनले सिकाए त के सिकाए, मलाई अर्कै चिज सिकाए। यो घिर्नी पुल्ली इनारको पानी कसरी माथि आउँछ, कसरी त्यो एउटा घिर्नी पुल्ली राख्यो भने कसरी सजिलै माथि आउँछ भनेर सिकायो क्या। तर त्यो चाहिँ दिव्य ज्ञान थिएन, त्यो एउटा व्यवहारिक ज्ञान थियो। अब अहिले दिव्य ज्ञान, यो दिव्य ज्ञान भनेको त पुरा पछि तपाईँलाई पछि अर्को परलोकमा पनि अथवा अर्को प्याराडाइम, परलोक भन्नुहुन्छ मैले भने thinking next paradigm of your level of you. अर्को अहिले त तपाईँ मनुष्य लेभलमा हुनुहुन्छ होइन, जुन अज्ञानी लेभलमा हुनुहुन्छ, त्यो लेभलबाट एक लेभल माथि जानुभयो भने त्यो paradigm is much more happier, much more happier. त्यो प्याराडाइममा के हुन्छ भने अब केही मतलबै हुँदैन, ए मनुष्यहरू अलि उनी हुने अज्ञानी अज्ञानी, अनि तिनको तर्फबाट क्षमा मागिदिनुपर्छ भगवान्सँग कुरो के। ल I stop here.
उठी बस्ने हो कि जमानी बस्ने भन्छ यसलाई, जमानी बस्ने र।
हो, जमानी बसाइदिनुपर्छ, हो जमानी बसाइदिनु, साँच्ची किनारा बस्यो होइन, म छु, अब यो मनुष्यहरू यस्तै हुन्, म मिलाउँछु भनेर भगवान्सँग गर्दैन, जमानी बसाइदिनुपर्छ।
अनि हाम्रो धर्मजी चाहिँ किन हाम्रो गफ सुनेर फुत्त तल झर्नुभयो, के छ धर्मजी?
धर्मजी, हाम्रो धर्माजी आउनुहुन्छ नि, धर्माजीको इन्सुरेन्सको कुरा सुन्न मजा आउँछ, आउनु न धर्माजी।
उहाँले 79 सालसम्म इन्सुरेन्स भन्नुभएको थियो, 80 साल लागेपछि इन्सुरेन्सबाट राजीनामा दिइसक्नुभयो भने 2 वर्ष भइसक्यो राजीनामा।
धर्मराजजी नि अलिक चकचके नै हुनुहुन्छ, मान्छे चकचके नै हुनुहुन्छ,
कार्तिक मौसीरा चाहिँ इन्सुरेन्स भन्नुभयो, एकलट इन्सुरेन्सले जगजगी गर्यो।
अलिक चकचके नै हुनुहुन्छ। होइन, चकचके त सबैजना चाहिँ अब अलिअलि चकचके त सबैजना छ, म पनि छु, मैले पनि चकचक नगरे भए, अनि मैले त चकचक गरेर भन्दा मैले राइट टाइममा डेसिजन नगरेर मैले रिग्रेट गरेको छु। चकचक गरेर त मलाई फाइदै भएको छ
राइट टाइममा डिसिजन नभने नबेचेर त होला नि प्रकाश सर।
होइन, नकिनेर, मलाई नकिनेर, मलाई यो एनआरएनको 400मा मलाई यो स्टकको बाहेकको अर्कै मान्छेले ए एनआरएन किनौँ, तपाईँ किन्नुहोस्, म पनि किने, म पनि किन्छु भने, ए त्यस्ता कसले किन्छ, त्यस्तो किन्दिनँ म, जम्मा 7-8 रुपियाँ इपिएस म किन्दिनँ भनेर भनेको मान्छे हो होइन। अनि उसले पनि किनेन, त्यो गर्दा उसले पनि किनेन। आजभोलि ऊ र म भेट भयो कि कुरो त्यही हुन्छ। मैले भने होइन तपाईँलाई, उहाँ त्यो मनाराको त्यो किनारमा उतापट्टि त्यो माथि बस्दा भने होइन भन्छ। अब के गर्ने, हो नि त, हो भनेकै हो, त्यस्तै हो क्या। अब कहिले कहिले मैले चाहिँ अहिले डेसिजन मेकिङ एबिलिटी मेरो अलिकति विक हुँदै गइरहेको छ। जस्तो अब आजभोलि चाहिँ म पहिले सोच्नुपर्ने रहेछ क्या। अब जस्तो रातिमा 780मा आयो भने किनिहाल्छु, भोलि फर्स्टमै किन्छु होइन, फर्स्टमै किन्छु, अर्थात् पहिले 780मा राखिदिन्छु, त्यो प्रि ओपनिङमै राखिदिन्छु 780मा, एभरेज पहिले राखिदिन्छु 650मा, सुरुमै राखिदिन्छु क्या। अब चाहिँ त्यस्तो डिसिजनमा अलिकति खरो उत्रिनु पर्ने भएको छ क्या। मैले घट्छ क्या यो लोभी नेपाली यो मनस्थितिले चाहिँ अलि नहुँदो रहेछ क्या। कुरो मैले क्लियर गरिदिए हो क्या।
भनेपछि मेरो पनि यस्तै यही प्रब्लम हो प्रकाश सर।
नेपाली मनस्थितिले हामी सर्भाइभ, हामी जहिले नि यही आयो आयो ल्याङ ल्याङ गरेर इन्ट्रेस्ट ब्याज बढ्यो, ट्याक्स रेट बढ्यो भने त्यही ल्याङ ल्याङ गर्ने बस्ने, त्यस्तो मनस्थिति अहिले हुँदैन।
हो, भनेपछि ठोक्ने भनेपछि ठोक्ने नै हो नि प्रकाश सर।
डाइरेक्ट ठोक्ने भनेपछि ठोक्ने। खै विवेकजी, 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 ए विवेकजी ठोक्ने, मैले भनेपछि ठोक्ने। ल विवेकजी आउनु पऱ्यो ल।
होइन, कुरो त त्यही नै हो नि। ठोक्ने भनेर आज राति नै मैले राति नै प्लान आउट भइसक्यो, राति अध्ययन गरिसक्यो, त्यो स्टकको बारेमा पुरै स्टडी भइसकेको छ भने भोलिपल्ट यो गर्छु भनेर गइन्छ। तर भोलि त्यहाँ तपाईँको हामी फेरि म्यानिपुलेटिभ, हामी इमोसनले फेरि हामीलाई काम गर्न दिइरहेको हुँदैन कि। यो ठोक्ने भनेपछि ठोक्नै पर्ने रहेछ प्रकाश सर, यो चाहिँ ठोक्ने भनेपछि ठोक्ने।
त्यही त मैले भनेको छु त, तपाईँले भोलि के किन्ने भनेर 11 बजे अगाडि तपाईँले डिसाइड गर्नुपर्छ। 11 बजे पछि के हुन्छ त्यो इन्स्ट्यान्टेनियस फाइनेन्सियल डेसिजनको मैले धेरै इक्जाम्पल दिइसकेको छु, अहिले दिन्न, त्यो रिपिट गर्दिनँ म। 11 बजे अगाडि that is your action. 11देखि 3 बजीसम्म गरेको that is not action, that is your बहकाउ। बहकाउमा तपाईँ लाग्नुहुन्छ 11देखि 3 बजीसम्म। तपाईँ 55 लाख मान्छेको अगाडि हुनुहुन्छ, 55 लाखले जे गर्छ तपाईँ त्यही गर्दै जानुहुन्छ। त्यो बेलामा तपाईँले राइट डेसिजन, भिडमा राइट डेसिजन नगर्न सक्नुहुन्छ। त्यो भएर whatever you need to decide, you need to decide before 11। At least I decide. I don't know what you do, I don't care also. तपाईँले 11 बजे लिनुहोस् कि 3 बजे लिनुहोस् कि 3:30 बजे बेलुकी 5 बजे आएर रिग्रेट गर्नुहोस् कि I don't care also. तर I take decisions before 11 के, अनि डाइरेक्ट प्रिओपनमा हालिदिन्छु, आए आउँछ नआए आउँछ। अब भोलि 650मा हालिदिन्छु, एभरेस्ट 650मा हालिदिन्छु।
अब हाम्रो एउटा टपिक चाहिँ सकिया हो दाजु,
हजुर,
त्यो पुँजीगत लाभ कर भन्ने कुरा टपिक चाहिँ हाम्रो सकिया हो नि अब, होइन?
त्यो नकोटाउँ है, त्यो नकोटाउँ हो, अहिले नकोटाउँ है त्यो हो।
त्यो तपाईँ हाम्रो हातमा छैन। अब बजेट पर्सि आउँदैछ, त्यसपछि कुरा गरौँ न क्या। त्यो कुरा आएकै छैन अहिले केही, अनि के कुरा गर्ने हो त्यसमा?
अब एक दिन कुर्न सकिन्छ, केही पनि बिग्रिएको छैन, एक दिन कुर्न सकिन्छ।
त्यो सकिसक्यो। त्यस्ता रिमरको पछाडि टाइम वेस्ट गर्ने, अब इन्ट्रेस्ट रेट बढ्यो भने टाइम जिन्दगीभरि त्यसैमा वेस्ट गर्ने, बिहान उठेदेखि
होइन, मैले
ल
रातिसम्म तपाईँहरू
बुझ्न खोजेको कुरा मात्रै
सर्वोत्तमकै कुरा
if you don't have
हाम्रो
गरौँ न त।
any
ल
यो देश
other topic to discuss, तपाईँहरूसँग कुनै टपिक छैन
एकछिन, ल सर्वोत्तमकै कुरा गरौँ न
सकियो
डिस्कस कुरा गर्ने
त।
नि भनेको क्या।
भने चाहिँ त्यो कुरा गरौँला। त्यो टपिक त म निकाल्छु नि तपाईँहरूलाई, अझै इन्ट्रेस्टिङ टपिक निकाल्छु नि स्टककै बारेमा, जुन
ल सर्वोत्तमकै कुरा गरौँ न त प्रकाश।
होइन, सर्वोत्तमको भइसकेको छ
हाम्रो अडियन्सलाई पनि फाइदा हुने। तपाईँ हामी मात्रै, मलाई त मजा छ, तपाईँ जे कुरा गरे नि म त बेलुकी आनन्दले गफ हाँक्न पाएको छु, मलाई त मजै छ, मलाई त मजा छ।
ल सर्वोत्तमकै कुरा गरौँ ल, सर्वोत्तमकै।
हेर्नुहोस्,
एउटा स्टक
ल 4 नम्बरले किन खायो
मलाई त मजा छ।
कुरा नगरौँ न।
सर्वोत्तम? ल सर्वोत्तमकै कुरा गरौँ, 4 नम्बरले किन खायो?
टपिक अब जस्तो सिमेन्टीको अहिले आएको थियो, अब now let's get into the अर्को कमर्सियल ब्याङ्कै जाऊँ न त।
होइन प्रकाश सर, हजुरलाई त
कमर्सियल ब्याङ्कमा ल सेकेन्ड ग्रेड ब्याङ्कमा जाऊँ, सेकेन्ड ग्रेड ब्याङ्क।
प्रकाश सर कमेन्ट
अब ग्लोबल आइएमई राम्रो गर्यो आज, अरू कुनले राम्रो गर्यो? कुमारीले गर्यो
लक्ष्मी सनराइज हाम्रो परिवर्तन गुरुले चाहिँ मजाले मजाले टेको राख्नु भएको हो कि कसले राखेको हो? अब लक्ष्मी सनराइज भन्नुहुन्थ्यो परिवर्तन गुरुले, त्यही नै सस्तोमा चाहिँ कुमारी र लक्ष्मी सनराइज एकदमै तपाईँको उफ्रिन खोजेका।
होइन? लक्ष्मी सनराइज बढ्छ, त्यसमा राजेन्द्र खेतानहरू छन्, त्यो लक्ष्मी ब्याङ्कका मान्छेहरू छन् होइन। त्यो बढ्छ, कहिले बढ्छ मैले किन्ने होइन, त्यो चाहिँ बढ्छ, कुनै दिन बढ्छ, तर कहिले बढ्छ मलाई त्यो बढ्ने खाले त्यो एसबिआई जोसमा मारवाडीहरू लाग्यो भने त्यो बढ्छ बढ्छ।
अब दिमाग लगाउनु अनि सिद्धार्थ ब्याङ्क, सिद्धार्थ ब्याङ्क, सिद्धार्थ ब्याङ्क
सिद्धार्थ ब्याङ्क पनि बढ्छ, सिद्धार्थ ब्याङ्क पनि बढ्छ, तर कहिले भन्ने चाहिँ when थाहा छैन मलाई।
हो। के अरे, अनि
नबढ्ने नि म भनिदिन्छु,
दिमाग लगाउने मान्छे अरू नै छन् भनेपछि प्रकाश सर त्यहाँ
नबढ्ने चाहिँ कुन चाहिँ ल भन्नुहोस् ल।
नबढ्ने त कति छन् कति छन् ब्याङ्क, नबढ्ने ब्याङ्क,
होइन, हाम्रो प्रकाश दाइले, प्रकाश दाइ,
होइन, नबढ्ने भन्दा नि कम होइन, नबढ्ने
नबढ्ने ब्याङ्क त ब्याङ्कमा कति छन् कति छन्
ल
होइन प्रकाश सर,
कमर्सियल ब्याङ्कमा जुन
होइन दाइ, हाम्रो
भन्नुहोस् न ल, जस्तै फर
बढ्दै नबढ्ने,
दाइले,
इक्जाम्पल।
तपाईँहरूलाई आफैलाई थाहा छ।
होइन होइन
एक वर्षदेखि एक रुपियाँ तलमाथि
होइन
दाइ
नआउने
होइन होइन,
दाइ,
ब्याङ्क तपाईँहरूलाई थाहा छ।
नबढ्ने होइन, नबढ्ने होइन, कम बढ्ने, कम बढ्ने, नबढ्ने होइन, कम बढ्ने।
ए मेरो दाइ, प्यारो दाइ, प्रकाश दाइ,
हजुर,
हजुरले बिहान हालेको पाउनु कि पाउनु ल?
पाइनँ त भनिरहेको छु, 641मा राखेको हो एभरेस्ट ब्याङ्क 5000 कि त दिएन त, अब के गर्ने? मैले टाउको ठोक्ने भित्तामा भोलि 650मा राख्छु। आज स्ट्रङ बाई देखेँ मैले, आज स्ट्रङ बाई देखेँ त्यसमा होइन, किन भन्दा सिङ्गल अर्डर 15,000 10,000 तिनीहरू भनेको यो म डिभिडेन्ड खान्छु, त्यो तिनीहरूको सेलमा आउँदा तिनीहरू चाहिँ त्यो वाला यो टापटिपेवाला होइन क्या, उनीहरू म डिभिडेन्ड खान्छु भन्ने मान्छे हो क्या, डिभिडेन्ड खान्छु। अहिलेलाई चाहिँ यस्तो स्टकमा, रेजिलियन्ट स्टकमा राख्नुपर्छ, पैसा हाल्नुपर्छ भन्ने त्यस्तो थिङ्किङ गर्ने मान्छेले राखेको छ क्या। 10,000 किताब आइराख्नुमा कति हो थाहा छ? 60 लाख 70 लाख हो, 70 लाख के ऊ हाम्रो तीर्थराज भट्टराई हो तिनीहरू होइन नि, दिनको 50 लाख आउने आम्दानी गर्नेवाला हो, उनले दिनुपर्छ, लेखकलाई दिनुपर्छ तिनीहरूले, उसले त आफ्नो पैसा हाल्ने हो, मेहनत गरेको पैसा हाल्ने हो।
हो, सिया सर, सिया सर नै आइसक्नु। सिया सर नमस्ते, सिया सर माथि आउनुभयो।
नमस्ते हजुर, नमस्ते।
खै।
आफ्नो
सर हिजो त अब
यो अस्ति सिसा सर र प्रकाश सरको कुरा चाहिँ के हो त्यो अस्तिको, ल
एसआइजी कुरो के हो आज त?
प्रकाश दाइ, तपाईँले
भन्नु त एकचोटि फेरि।
होइन एसआइजी त पहिला पहिला मेरो कुरा सुन्नु न, मेरो कुरा।
भने
सानीमा ब्याङ्क त्यो अलि लोदर लोदर के हो त्यो, गति नै छैन के हो,
भन्नु न। खै दाइ, सानिया ब्याङ्कको थाहै हुन्न, बत्ती मुनि अँध्यारो हुन्छ नि दाइ।
गति नै पुगेन क्या त्यस्ता ल्याङ ल्याङ गरेर त साह्रै पिँडै भयो।
अब आरओईमा 3 नम्बर बसेको छ क्या, 2 नम्बर 3 नम्बर बसेको छ आरओईमा। अब त्यहाँभन्दा के गरोस् ब्याङ्कले?
छ त नि, छ नि त छ, मैले छैन भनेको छु।
अरू त तपाईँहरूकै हातमा छ दाइ, हाम्रो हातमा त के हो नि?
सडकमा उभ्यायो भने त त्यो त मेरो उसमा रेसमा त्यो 100 मिटर रेसमा लगायो भने त लास्टै हुन्छ त्यो त, मैले बुझिसकेको छु त्यो त।
म त दाइहरूलाई राम्रो होस् भनेर अहिलेसम्म 7:54 भयो बल्ल अफिसबाट निस्किँदैछु, त्यो पनि 5:30 भन्दा यता पुरै फ्रीमा काम गरेर दाइ मैले गर्न सक्ने यति।
तपाईँहरूले कामै राम्रो गर्नु भने के गर्नु के गर्नु खै, ए सडकमा ल्यायो भने त त्यो त 100 मिटर रेस गऱ्यो भने त लास्टमा पर्ने भयो त्यो त।
खै ठिक, अब त्यो यो सडकमा देखिने चिज होइन नि त दाइ। अब सडकमा दाइहरूले दुगुराउनु पर्यो, यता काम गर्नेले गरेकै छन् जे होस्। अनि दाइले भने चाहिँ आजकल त दाइ इन्भेस्टर जस्ता पनि ऊ भयो कि ट्रेडर पनि अब 15,000 20,000 30,000 कि एउटा राख्यो भने
एभरेस्ट कस्तो अब अस्ति भर्खर 610 थियो हुन त भए सबै अब बराबर मिक्स मार्क्स भइसक्यो, मिक्स मार्क्स भइसक्यो क्या अब
अब हाम्रो जस्तो फर इक्जाम्पल माधव दाई, अन्यथा नि मान्नुहुन्न, माधव दाईलाई मन लाग्यो भने ल 10 रुपियाँ बढ्छ भने देख्नु भने झ्याम्मै 50,000 1 लाख किता हानिदिनुहुन्छ, त्यो 2 रुपियाँ कस्ट आयो 8 रुपियाँ नाफा हो भनेर झ्याम्मै बेचिदिनुहुन्छ, फेरि त्यो कुद्न नि कुद्नुहुन्छ।
भन्दिनँ
त्यस्तो साथीहरू पनि धेरै भयो क्या अहिले त।
म त सक्दिनँ माधवजी, यस्तो गर्न सक्दिनँ म त सक्दिनँ।
म नि सक्दिनँ, म त चुप लाएर बस्ने हो।
म त चुप लाएर हेर्ने, रिग्रेट गर्ने, बेलुकी क्लब हाउसमा आउने, आफ्नो पीडा सुनाउने मात्रै हो म त।
त्यही हो,
अब एक्सन माधवजीले एक्सन लिन सक्नुहुन्छ, त्यही डेसिजन मेकिङ के।
त्यही भएर म
माधवजीले ढ्याक्क ढ्याक्क 15-20 हजार किता ढ्याक्क बाई गर्ने सेल गर्ने गर्न सक्नुहुन्छ। त्यो 11 बजी अगाडि नै डिसाइड गर्नुहुन्छ माधवजीले। हिजै भन्नुभयो त आज यो मेन त म बेचिदिन्छु भने बेच्नु भएकै रहेछ होइन, बेच्नु भएकै रहेछ। अनि मैले भने तपाईँले बेचेर के हुन्छ, तपाईँको 10-15 हजार किताब बेचेर के हुन्छ, अरू त्यता किताब छन्, अरू छन् नि मेनका मान्छे, ठुला मान्छे छन् नि भने हो क्या मैले माधवजीलाई, अरू छन् नि, तपाईँ बेच्नु नि त, तपाईँको 5-10 हजार किताब के हुन्छ, अरू छन् नि किन्ने मान्छे भने
आज त तर अहिले चाहिँ यति धेरै ट्रेडरहरू यस्ता छन् नि, उनीहरूलाई फन्डामेन्टल राम्रो छ कि छैन मतलब भएन, तर उनीहरूले फन्डामेन्टल राम्रो कम्पनी पनि किन्छन् कि। अहिले दिएको इक्जाम्पल दिएको त हजुरले भन्नुभएको थियो नि, जस्तो एभरेज 15-15 हजार किताको एउटा अर्डर राखिरहेको छ, त्यो ट्रेड गर्नेले पनि किन्छन् कि त।
हो त,
यो 5% माथि जान्छ भन्ने देख्यो भने 1% त कस्ट आउँछ, 4% बच्छ होइन, झ्याममा हान्यो अनि तपाईँको चाहिँ 5% माथि गयो झ्याममा बिक्री भयो। त्यही भएर त कति राम्रो कम्पनीहरूमा पनि एउटा रेन्जमा खेल्नेमा तपाईँको ऊ आइरहेको हुन्छ कि। अब शिवम चाहिँ 520 भन्दा तल झर्न फर इक्जाम्पल गाह्रो मान्छ होइन, 10-12बाट सधैँ फर्किन्छ। त्यो 520बाट तल झर्दै गर्दा चाहिँ 15-20 हजार 10-15 हजार आफ्नो क्यापेसिटीमा किता किन्ने अनि 30, 35, 40 नाइस झ्याम झ्याम दिने पनि ठुलो जमात छ कि। त्यस्तै ब्याङ्कमा छ, त्यस्तै हाइड्रोमा छ, धेरै कम्पनीमा त्यस्तो छ कि।
हो एक्ज्याक्टली।
त्यही भएर अर्ग्यानिक ग्रोथ गर्न खोज्दा पनि कहिले काहीँ रोकिन्छ कि। अनि हामी चाहिँ एकुमुलेसन हो कि डिस्ट्रिब्युसन हो कि प्योर ट्रेडिङमा थाहा पाउँदैनौँ।
तर अहिले चाहिँ एसआइजी कुरा के भएको छ भने अब त्यो जमात चाहिँ अहिले केमा लागेको छ भने त्यो जमात त्यो गर्ने जमात जुन शिवममा पोहोर गर्ने त्यस्तो 520 आउँदा झ्याममा 15-20 हजार किता किन्ने अनि 540-50मा बेच्ने जमात चाहिँ अहिले सिएसडिसी एनआरएन अनि यो एनजिपिएल यस्ता यस्तामा लागेका छन् क्या। त्यो एउटा ठुलो एउटा स्ट्राटा चाहिँ त्यतातिर लागेको छ क्या, जुन चाहिँ हाम्रो पोहोरतिर चाहिँ शिवममा चाहिँ ढाक कस्तो शिवमको कारोबार, धेरै किता कारोबार हुन्थ्यो शिवमको, सर्वोत्तमको त कहिले भएको छैन, त्यो त अहिले अझै भर्जिनै छ। अरू अरू त्यो किताहरू भनौँ न हो, त्यो जमात चाहिँ अहिले उता लागेको छ क्या। अनि इन्स्टिट्युसनहरू चाहिँ एनआरआइसी र एएचआरएलमा लागेको छ। इन्स्टिट्युसनहरू उनीहरूलाई मतलब छैन, उनीहरूलाई अहिले चाहिएको छैन, पछिलाई चाहिने हो। उनीहरूलाई त आफ्नो पैसा कहाँ पार गर्ने त भन्दा ल एनआरआइसी र एचआरएल हालेर राखिदिउँ भन्छ, उनीहरूले त्यही किनेर बसिदिएको छ, उनीहरूलाई केही मतलबै छैन। अरू यो इन्सुरेन्स प्राइभेट प्राइमेरी इन्सुरेन्स company क्या न प्राइमेरी इन्सुरेन्स कम्पनीहरूले उनीहरूले रिइन्सुरेन्स किनेर बस्दैछ। अनि हाम्रो खास मुभमेन्ट नआएको कारण चाहिँ त्यो हो क्या।
दाइलाई मन न के अरे दाइले भन्नुहुन्छ नि कुमारी टुमारी भनेर, त्यो पनि 195 भन्दा तल आयो भने उठाउने, 200 नआयो भने बेच्ने, 10 नआयो 210 नआयो भने बेच्ने, त्यस्तै हरेक सेक्टरको हरेक स्टक छ के।
अब 195 भन्दा तल आउँ त्यस्तोमा त मजा त फेरि कस्तो चाहियो भने अब 50,000 1 लाख किता किन्नु पऱ्यो भने तपाईँ के आँट गर्नुहुन्छ त?
136, 136, 136।
पैसा त छ तपाईँसँग, तर आँट गर्नुहुन्छ त 195मा 1 लाख किता कुमारी किन्नलाई? ल भन्नु त।
मैले त कुनै पनि 1 लाख किता किन्न आँट गर्दिनँ, म आफ्नै हिसाबले म्यानेज गर्छु। तर मसँग भएको सेयर चाहिँ तल आउँदा म चाहिँ आँट गर्छु।
होइन भनौँ तपाईँसँग पैसै भए पनि तपाईँले 195मा त किन्नु न नि 1 लाख किता कुमारी त, जबकि तपाईँलाई थाहा यो 200 पुग्न सक्छ भन्ने पनि थाहा छ तपाईँलाई।
सुन, मसँग भएको सेयर सुन, कुमारीलाई मात्रै किन्ने पैसा, जस्तो मसँग कुमारी छैन, तर मसँग कुमारीलाई मात्रै किन्ने पैसा 1 लाख यदि हुने गरी पोर्टफोलियो छ भने मलाई मन लागेको स्टक मेरो प्राइसमा आयो भने त म किन्छु नि भाइ।
होइन, तपाईँलाई थाहा छ कि आजकै दिन भनौँ न, अब तपाईँलाई चाहिँ अब कुमारी 195 किन्यो, यो 200 205 त पुग्छ, छिट्टै पुग्छ, अहिले चाहिँ 1 लाख किता किनिराखौँ भनेर 195 किन्न म चाहिँ सक्दिनँ, मसँग पैसा पनि छ तर सक्दिनँ।
त्यति बेला किन्दाखेरि तपाईँले किन्दै गरेको कम्पनी 205मा बेच्ने बेलामा 205मा 1 लाख किता बेच्दा सजिलै बाहिर पाउँछ, 1 लाख होइन 1.5 लाख 2 लाखलाई पाउँछ। मेरो लिक्विडिटी रिस्क लो हुन्छ भने म किन्छु। मसँग पैसा कहाँ कहाँ पुगेको छ, 1000 किता त के 500 किता बेच्नु पर्दा चाहिँ तपाईँको नेगेटिभ सर्किट लाग्छ, त्यस्ता किता त म किन्दै किन्दिनँ जहाँ आए पनि। अनि हामीले नाम लिएका कति कम्पनीमा त बेच्नै गाह्रो भएको छ नि, हेर्नु न फाइनेन्स।
होइन, कुमारीमा त बाहिर पनि छ नि त, बाहिर पनि स्ट्रङ आउँछ नि,
त्यही भएर कतिमा त बेच्न गाह्रो छ नि भाइ, प्राइस माथि छ, बेच्न गाह्रो छ।
कुमारीमा त बाहिर पनि स्ट्रङ आउँछ नि।
त्यही भएर आफ्नो ऊ अनुसार हुने हो। मैले मेरो एपिटाइटको चाहिँ किन्छु। जस्तो हिजो अस्ति पनि मैले किनेँ, आज एउटा बेचेँ मैले। हिजो अस्ति जति किनेको थिएँ जोडेर त्यति आज एउटा बेचेँ।
भत्ता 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 भत्ता
दाइको जस्तै भत्ता भयो त्यो। मलाई किता ऊ पनि के अरे हराउनु पनि छैन, मलाई अहिले सबै डराए जस्तो डराउनु पनि छैन भनेर। त्यही भएर अब सबको आफ्नो हुन्छ, म धेरै गर्न भ्याउँदिनँ, म त जिटिसीमा राखेको हो होइन, त्यही हो दाइ। त्यही भएर लु तपाईँहरू कन्टिन्यू गर्नुहोस् है, अब म बोल्दिनँ
भत्ता आयो भइगयो त, अरू केही गर्ने होइन नि, भत्ता हो कि हामीले।
सिसा सरलाई अब सिसा सर र अनि प्रकाश गुरुलाई नमस्कार गर्न आएको दुइटै सुन्नुहुन्छ?
दाइ। नमस्कार नमस्कार दाइ, सबै
ल ल एकराजी नमस्कार।
नमस्कार सर।
ल भन्नुहोस् एकराजी, तपाईँको छोटकरीमा भनिहाल्नुहोस् है एकराजी, छोटकरीमा भन्नुहोस्
कुशल मङ्गल छ नि दाइ?
ए छोटकरी यस्तो हो कि माथिको आएर टपिक के राखेर रहेछन् भने कोही ऋषिमुनि कोही सिसीमुनि भनेर लेखाएर रहेछन् होइन?
ल।
दिनभरि ऋषिमुनि म सिसीमुनि होला जस्तो छ गुरु।
खै मैले त्यस्तो पार्सी, मैले त्यस्तो बुझ्दिनँ होइन।
ल ल ल।
मलाई अङ्ग्रेजीमा टपिक राख्यो भने रियालिटी टक्स विथ इक्जाम्पल्स भन्ने त्यस्तोवाला मात्रै म यस्तो यस्तो टपिकै हेर्दिनँ क्या, नेपालीमा लेखेको टपिकै हेर्दिनँ।
मैले इङ्ग्लिस जान्दैन गुरु।
म नेपालीमा विज्ञापन गरेको जागिरै खान्न यो देशमा, भएन।
ल तपाईँसित मैले एउटा कुरा भन्छु, नराति भन्नु है।
अब त्यतिसम्म मेरो त्यो उ छ क्या, नेपालीमा विज्ञापन गरेको म जागिरै खान्न।
तपाईँसित टुमारी छ कि छैन गुरु? तपाईँसित टुमारी छ कि छैन गुरु? त्यति मात्रै भनिदिनु त मलाई त्यति भए उत्तर पुग्छ।
सबैजनासँग सबै स्टक हुन्छ, सबै स्टक कहिले हुन्छ कहिले हुँदैन हेर्नु एकराजी, सबैजनासँग सबै स्टक, सबै हाम्रो सबै स्टक हाम्रो शत्रु पनि हुन्, हाम्रा मित्र पनि हुन्।
होइन मेन कुमारीलाई मात्रै किन हेला हेर्ने? खान नपाएको स्थिति हो।
अनि त्यही त मैले कहिले हेला गरेँ, सबै स्टक बराबर हुन्, तिनीहरू शत्रु पनि हुन्, तिनीहरू मित्र पनि हुन्, तर they are objective
तपाईँहरूको हाइड्रो बन्ने होला, एनआरएन बन्ने होला, हामी चाहिँ नबोलिकन बस्न हुने। अनि कोही टुमारी किनेर बसेका मान्छेलाई नि के तपाईँहरूले इन्सल्ट गर्न पनि दिनभरि?
हो। हे ऊ त्यो इन्सल्ट गर्ने दिउँसो बोल्ने त ऊ हो क्या, हाम्रो को हो म पख्नु है, ऊ एलेक्सजी हो, माथिको एलेक्सजी हो, एलेक्सजी हो। मैले त म दिउँसो बोल्दै बोल्दैन हेर्नु, मलाई थाहा नै छैन, म हुँदा नि हुन्न, म हुँदा नि हुन्न क्या खासमा।
म होइन, पहिला एउटा इन्डियन घडी किन्नलाई 5000 चाहिन्थ्यो, चाइनिज घडी आएपछि 30 रुपियाँमा किनेको के गुरु? त्यही भएर चाहिँ हेला नगर्नु न।
हो त्यही त,
म मिलाएर बोल्न जान्दैन, मिलाएर बुझ्दिनँ है गुरु। ल राखेँ, म नि गएँ घर।
सुनेर बस्नु नि त एकछिन,
ल हस् त नि, हस्।
सुनेर बस्नु नि त।
होइन सुनिराख्दाखेरि बोल्न मन लाउँछ, अनि फेरि गल्ती बुझ्छ कि भन्ने डर लाउँछ के।
तपाईँलाई नि यसो यहाँ ज्ञान, तपाईँले दिव्य ज्ञान पाउनुहुन्छ क्या यहाँ सुन्यो भने एकराजी, दिव्य ज्ञान जुन चाहिँ फ्रिली एभाइलेबल छैन यो वायुमण्डल, यो ब्रह्माण्डमा।
हस्।
दिव्य ज्ञान भनेको आफैले टिप्ने हो, एन्टेना तपाईँको यसो पलिस गरिदिन्छ, कसैले आएर यसो रिपेयर, तपाईँ रिपेयर गर्ने मान्छे रिपेयर गरिदिन्छ।
होइन का मरेपछि संसार छ भन्ने कसैले देखेको कि होइन के? बाचन्दरीको संसार आफ्नो भगवान हो, आफै हो भन्ने कुरो आफूले बुझ्ने हो गुरु। त्यही भएर मरिसके
अनि तपाईँले चाहिँ 50-100 किलोको मकैको बोरा उहाँ कहाँ रे पजामा कि कहाँ रे भन्नु त एकराजी, पहिला कति
130 किलो मकै सिलाङमा म 130 किलो मकै बोकेको, 130 किलो मकै बोक्न चाहिँ
130 किलो? वाउ वाउ, मलाई 18 किलोको 14 किलोको ग्यास तलबाट माथि ल्याउनु कस्तो गाह्रो हुन्छ।
त्यो चाहिँ होइन अहिले त मलाई नि गाह्रो हुन्छ, त्यति बेला चाहिँ बल थियो होला नि त मसित गुरु।
ए पहिला त मैले नै उ गरिदिन्थेँ नि पुरै, त्यो उडेको चरा जसरी चरा उड्थ्यो त्यसरी नै म ऊ समात्ने नै समात्थेँ नि एकराजी।
त्यही भएर चाहिँ सबैले नजानेकै कोही पनि छैनन् कि सेयर मार्केट आयो
ल कुरालाई अरू now let's get back into the main text. Let's get back into the main text. Main टेक्स्टमा अरू केही ओपिनियनहरू भन्नुहोस्। I stop here for now. अनि परिवर्तनजी, भत्ता तपाईँको आयो कि आएन? परिवर्तनजी के हो, रुमै एन्ड भयो क्या?
नगरी के भत्ता बुझ्नु प्रकाश सर?
हजुर,
बजेट भाषणै नभए के भत्ता बुझ्नु?
अँ के बढिहाल्छ कि टिएडिए एलाउन्स बढिहाल्छ कि के थाहा होइन।
होइन कि 68 होइन, अब 68 वर्ष पुग्नु पर्यो भत्ता बुझ्नलाई। अब
गर्ने
यो भत्ता भने होइन क्या एकराजजी, दैनिक भ्रमण भत्ता,
बुढाबुढीको भत्ता होइन, बुढाबुढीको
भत्ता भनेको चाहिँ त्यही वृद्ध भत्तै हो
दैनिक भ्रमण भत्ताको कुरा,
ए मलाई थाहा भएन नि, मैले त यो बुढाबुढीको जोडेर भत्ता दिने
तपाईँहरूलाई केही थाहा छैन।
दैनिक भ्रमण भत्ताको कुरा हो क्या यो।
नेपाल सरकारले बनाउँछ कि बनाउन्न गुरु?
भत्ता भनेको चाहिँ त्यही वृद्ध भत्ता भन्ने थाहा छ यो नेपालीलाई, अरू केही थाहा छैन। त्यो तपाईँको दोष होइन हुन त, के गर्ने अब। बाबु दाजु
यस्तो म त हामी दुईटा बुढाबुढीको मिलेर अनि एउटा छोराको जोडेर नि, अनि दुईटा छोराको जोडेर नि भत्ता बुझ्ने बेलामा अनि छोराको र अनि बाउको र छोराको जोडेर अनि बुढीको र छोरीको उमेर जोडेर भत्ता दिने चलन छ कि छैन, त्यो पनि बनाइदिनु पर्यो। हेर्नुहोस्
त्यस्तो भत्ता पाइने त्यो भने चाहिँ त्यसलाई भत्ता भनिँदैन, त्यसलाई राम्रोसँग
होइन क्या 20% कर तिर्न नेपाल सरकारलाई हामी तयार छौँ, तर चाहिँ हाम्रा केटाहरूले फ्री पढ्न पाउन्, हामीले चाहिँ फ्री उपचार गर्न पाइयो भने हामी 20% कर तिर्न तयार छौँ। लौ त्यो चाहिँ
सबै तिर्न, सबै यसो भन्नु न, जम्मै तिर्न तयार छौँ, सबै फेरियाले भन्नु न। के अब
नेपाल सरकारले गरिदिनु पऱ्यो नि, त्यो त सबै गरिदिनु परेन गुरु। यो 70 वर्ष बाँचिँदै बाँचिन्न भन्ने कुरो कसैलाई थाहा हुन्छ र? मैले मिलाएर बोल्न जान्दिनँ, मिलाएर बुझ्दिनँ होला गुरु।
सबै सबै फेरिमाले हामी सुतेर खान्छौँ भन्नु न, सदा सजिलो त्यो हुन्छ।
ए अँ त्यो त होला, मैले फेरि जान्दैन कि त्यस्तो त्यस्तो विदेश भए जस्तै अनि यस्तो यस्तो भन्दा अब सुत्केरी भए भत्ता दिने, अब त्यो त कर्मचारीलाई मात्रै दिन्छन् होला, अरूलाई दिँदैन होला, म त मेसो पाउन्न।
के हो क्या
ल हजुरले भन्नु नि विदेश भन्नु ल, मैले व्यापार गरेँ, मैले आज दिनभरि काम गरेँ, मैले खान पाउँछु। आज दिनभरि काम गरेर नि खै घाटा भयो क्या जस्तो लागिरहेको छ।
सर्वोत्तम सिमेन्टीको भत्ता लिने बेला त के भत्ता लिने, अब त खाता त आइदिएन होला।
किन्नेलाई चाहिँ बिहानबाट बेलुकीसम्म उफ्री उफ्री किन्ने, अनि त्यसरी चाहिँ बेच्नेलाई चाहिँ रोइलो गरेर बेच्ने। बेच्नेलाई त म कहिले पनि रोइलो गरेर नि, किन्नेलाई नि कहिले कलबसमा बोल्ने कुरा रमाइलो गर्न आउने हो म। हेर्नुहोस् दिनभरि ऋषिमुनि बेलुकी सिसीमुनि हो म। अब लसुन प्याज नखाने गरेर त्यही त हो नि। मजाले खाइन्छ हेर्नुहोस्, मजाले खाइन्छ, मजाले होटलमा बसिन्छ। हामी कलबसको मान्छे बोलेर कति के होला, केही होला जस्तो लाग्दैन मलाई। नेपाल सरकारले चाहिँ कमसेकम चाहिँ टिकट काटेर जा कमाएर ल्या, घर परिवार पाल, अनि हामी देश चलाउँछौँ भनेका त छन् नि जस्तो लाग्छ मलाई। मलाई त नेपाल सरकारले पनि गाली गर्नु मन लाग्दैन, के का लागि गाली गर्ने, आफूले काम गरे आफूले खाने हो। मैले धर्म गरेँ मलाई हुन्छ भन्ने मैले मान्यता राख्नुपर्ने हो। मैले धर्म गरेर बुढीले धर्म हुन्छ भन्ने मैले कहिले जिन्दगी नि भन्दैन। मेरो पेट त्यस्तो हुने भएको भए त अनि मैले खाएर बुढीलाई नि अगाउनु पर्ने हो। त्यही भएर मैले काम गरेँ मैले खानु पाउँछु, बुढीले काम गरेँ बुढीले खानु पाउँछ, बाले काम गरेँ बाले खानु पाउनुहुन्छ, 94 वर्ष पाउनुहुन्छ। तर बाले हिजो काम गरेको पैसाले चाहिँ आफूले खानुभएको छ, मलाई बुवाले पाल्नुभएको छ। मलाई चाहिँ यो चाहिँ यो आइपिओ साइपिओ हाल्ने पनि मलाई यो ठुल्ठुलो मान्छेले पालिदिएका छन्। कमसेकम आइपिओ भन्नु त पाएको छु नि, मैले 20,000मा नि बेच्न पाएको छु। डब्लुएनएलले 11 किता छ, कहिले कहिले काठमाडौँ जानेलाई बेच्न पाएकै छु। मलाई त्यति मात्रै भए पुग्छ हो। मलाई चाहिँ मेरो ठुलो सपना छैन हेर्नुहोस्, बिहान बेलुकी भात खाने सपना मात्रै हो मेरो सेयर मार्केटबाट। हस्, को कोलाई चित्त बुझेन मलाई गाली गर्ने, अरू कसैलाई गाली।
क्या हुआ? सबको सांप ने सूंघ लिया क्या? क्या मर गए सब लोग? कोई नहीं बोलता है।
हेलो, कोही नबोल्नु भएको कि मैले नसुने हो?
Hello hello.
अर्को रुम खोलियो कि के हो? यहाँको जनताहरू कता जानु हल्लो? अचम्मै भएछ त यहाँ। 10-15 मिनट त पुरा साइलेन्ट भयो। Will गुरु आउनु है माथि, will Gates भनेर लेख्नु हो, will गुरु हो कि होइन?
लाएर बस्ने हो।
खै त खै अब मौन धारण नै छ जस्तो थाहा मलाई।
अशोकजी, मौन धारण गरेको।
बजेटलाई रातभरिमा राजीनामा दिनुपर्ने हो कि भनेर हो कि बोल्दैनन् दाजु यार, म यति भन्दा नि बोल्दैनन् यार।
परिवर्तन सरको फोन आयो जस्तो छ। विश्लेषक सरसँग सोध्नु पर्यो आजको विश्लेषण गरिदिनु भनेर।
विश्लेषक होइन हौ, तिस्लेषक।
विश्लेषक,
हाम्रो त्रिश्लेषकजीले नै अलिअलि सपिङ गरे, हाम्रो त्रिश्लेषकजीले नै अलिअलि सपिङ गरेको थिए, उहाँलाई स्टप लस नठोकिकन बजार बढ्ला जस्तो छैन है।
यसको अर्थ भनिदिनु।
त्यो त त्यही हो है। उहाँ कुटु कुटु हाइड्रोतिर किनिरहनु भएको छ।
विश्लेषक सर त हाइड्रो विरोधी होइनन् र?
बोल्ने मात्र हो क्या, भित्रभित्र सबै पोर्टफोलियो 100% हाइड्रो नै हुन सक्छ है।
मैले पनि सुन्नमा आएको चाहिँ त्यही हो है, 70% चाहिँ हाइड्रै किनेर बसेका छन् भनेर।
होइन हौ सर, गौतम सर, होइन होइन होइन, सिधा कुरो के कसम खान पर्छ मैले होइन, परिवारका सदस्यहरूको कसम खान पर्ने अनि सामान्य खान
होइन होइन दाइ, परिवार नजोडौँ है, यो सेयर बजारमा परिवार जोड्ने काम
होइन, सिधा कुरो नभएका कुरा मात्रै भएका आफूले जे गरेको
होइन दाइले होइन भने सिद्धिको त हामीले पत्ताइहाल्छौँ, नबोलेको भएर पो हो भने त लगेर जोडे त।
होइन होइन राजन सर, यहाँ यसो हल्ला त्यही आएको थियो कि।
यति भनेपछि कमसेकम आवाज त निक्ल्यो, अघिदेखि ननिक्ले आवाज।
काममा थियो र
मैले चाहिँ यहाँ राजन सरलाई बोल्नु।
अनि खानपिन भयो त?
हुँदैछ सर बल्ल।
ए
अनि अब मार्केट कति धारातिर जान्छ त राजन सर?
राजन सरले धारा क्यान्सल गरेर कुवातिर लागिसक्नुभयो, लगभग लगभग भरिसक्नुभयो होला।
एक प्लट स्टप लस आउँछ अनि बल्ल।
अब टाइम नै छैन नि, भोलि एक दिन हो, भोलि एक दिनपछि त अब कि सर्लक्क कि माथि जाने वातावरण बन्यो कि तलतिर आउने वातावरण बन्यो, दुईटामा एउटा त भोलिबाट भइहाल्छ, पर्सिबाट। अहिलेसम्मको चिज सबै सकारात्मक बन्दै आएको छ। भोलि अलिकति पर्सि अलिकति बजेटमा त्यही अलिकति तर्सिरहेछन् मान्छे यो आन्दोलन र बजेटले, पर्सिदेखि त्यो पनि सिद्धिन्छ, त्यसपछि एउटा बाटो त समाइहाल्छ नि।
यो आन्दोलनले त त्यति केही फरक नपार्ला।
आन्दोलन फरक पार्न नपर्ने हो, तर अलिकति अस्तिको पालि पनि त्यस्तो हुँदैन थियो। अलिकति हाम्रो सत्तामा भएकै मान्छे नै अलिकति बढी अराजक बन्दिँदाखेरि अप्ठ्यारै पर्न सक्छ। अब यो भोलि नै राख्नुपर्ने आवश्यक थिएन, अहिले नै अब कब्जा गर्नुपर्छ भन्ने।
अहिले नि कब्जा, अहिले नि कब्जा गर्ने भनेको छ त कानुन।
त्यही त हेर्नु न, उहाँ भृकुटी मण्डप र रत्न पार्क माग्नु त अलि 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 शोभनीय भएन कि एकै ठाउँ दुईजनाले निस्किँदाखेरि पनि ठोकिने ठाउँ त भएन नि।
अन्त
भृकुटी मण्डप र तिनकुने ठिकै थियो।
आफै सत्तामा हुँदा चाहिँ के को आन्दोलन गर्न हौ यिनीहरूलाई?
त्यही त, सत्तामा भएको मान्छेले के को मास देखाउनु पर्यो।
आन्दोलन भनेको आफ्नो माग गर्न पो गर्ने हो त, सत्तामा छन् आन्दोलन।
त्यही त, अनावश्यक अनावश्यक अनावश्यक। यो मान्छे अलिक खै के भएको, बुढालाई साढे सातीको दशा लागे जस्तो छ है यसपालि।
यो पतन हुने बाटो हो कि अरू केही होइन, पतन हुने।
एउटै राम्रो काम गर्ने होइन, पतनको बाटो लागेको छ। आऊ है साथीहरू, माथि आऊ माथि आऊ। यो सुनसान के गर्ने हो, रमाइलो गरौँ न हो। हाम्रो यसको एसके सरको टेक्निकल सुन्नुपर्ने, एकचोटि माथि आउनुहोस् त एसके सर। सुवेदी सर ल माथि आउनु एकचोटि। के हो टेक्निकलले के भन्छ? हाम्रो थ्योरी त पछारे पछारे जस्तो पछारे हेर्नुहोस्। हल्ट होला भन्ने त मलाई लागेको त थिएन, तर कम्तीमा नि 50-50 अङ्कले बढ्दै जान्छ भन्ने सोचेको थिएँ। रातै पो बनायो त, रातै। ल भन्नुहोस् एसके सर, अब धर्काले चाहिँ के भन्छ?
धर्काले 2610तिर सपोर्ट छ भन्छ।
अहिलेको अवस्थामा धर्काले तल तलै हेरेको हो 2610तिरै।
2610 20।
माथि जाँदाखेरि कति कति कुन चाहिँलाई चाहिँ सपोर्ट रेसिडेन्ट मान्छ त? अब माथितिर हेर्दा तलतिर हेर्दा त 600 2610 भइगयो।
माथितिर माथितिर जाएर 2300-2700।
यो 2600 त दरै सपोर्ट भयो त, आउनै त त्यो तल आउन खोजेन मार्केट धेरैचोटि भयो होइन। अलिकति मार्जिन कलको पनि छ, दुई चारजना साथीहरूले मार्जिन कल पनि आयो भन्नुभएको थियो, त्यो हिसाबले पनि होला। किनभने अलिकति लोन लिने खालका स्टकहरू अथवा धेरै लोनमा गएका स्टकहरूको प्राइस बढेको थिएन, त्यसैले गर्दा घट्दै घट्दै आएको थियो, त्यसैले गर्दा नि होला।
मार्जिन राख्ने त ब्याङ्कको सेयर हो, ब्याङ्कको सेयरमा के गडबड राखेर।
ब्याङ्कको सेयर, उसको सेयर, इन्सुरेन्सको, इन्सुरेन्स नै धेरै राखेँ नि सर।
इन्सुरेन्स पनि त्यति केही भएको होइन, लोमा आएर
इन्सुरेन्स त घटेको छ नि नराम्रोसँग, नराम्रोसँग घट्यो नि इन्सुरेन्स।
त्यही त लोमा आएर बसेको छ अलिअलि, तर अलिक किन्ने।
त्यसले त्यही भएर अब त्योभन्दा तलतिर आयो भने मार्जिन कल आउँछ भनेर चाहिँ सपोर्टै 2600 बनाएर राखिरहेको जस्तो छ।
ल गौतम सरको अब के छ त कुरा भन्नुहोस् न त, तपाईँको कुरा सुनौ।
केही छैन सर, म त यसो यहाँ के के हुँदैछ भनेर यसो आएको, यसो तातो तातो बेला न फेरि हिजो एउटा पत्रिकाले 10% सिजिटी बनाएको थियो, आज फेरि अर्कोले 4%मा चाहिँ झाऱ्यो कि भनेर आएको सुन्नलाई केही छैन खोइ।
ए गौतमजीको घर चाहिँ कता हो नि?
मेरो यता जोरपाटीतिर हो सर।
ए
बङ्क पुरानो चाहिँ वंशज चाहिँ भनौँ न, अब वंशज चाहिँ उता काभ्रे हो, तर अब हामी यतै
वंश चाहिँ काभ्रे।
काभ्रे यो के भन्छ त्यसलाई, चौरी देउराली, चौरी देउराली।
ए।
आदि आदि परिवारको चौरी देउरालीको छ, आदि यतापट्टि 8 नम्बर वडाको छ कि।
ए, त्यो अश्विनी कुमार चौलागाईलाई चिन्नुहुन्छ?
म त कसैलाई चिन्दिनँ नि सर। म त्यही यो वर्षमा एक दिन दुर्गा पूजा हुन्छ हाम्रो, के अरे देवी पूजा हुन्छ यो बुद्ध बुद्ध पूर्णिमाको दिन, अनि त्यही दिन मात्रै जाने गरेको छ गाउँमा, नभए त कसैलाई चिन्दिनँ।
हजुर। अँ, ए।
त्यो वडा अध्यक्षज्यू पनि यतै बौद्धमै बस्नुहुन्छ। अनि केही काम पऱ्यो भने पनि यतै बौद्धमै भेटघाट हुन्छ वडा अध्यक्षज्यूलाई, सुशील तामाङ भन्ने हुनुहुन्छ।
उम्,
अनि अरू कसैलाई चिन्दिनँ।
ए, मेरो पनि काभ्रे नै हो।
ए हजुरको नि उतै हो, कोसीपारी?
अँ, म कोसीपारी चाहिँ होइन, म यता कोसीबारी नै हो हुन चाहिँ। म चाहिँ बनेपा बस्छु।
ए ए ए ए ए ए, अहिले बसाइ चाहिँ कता रे?
अहिले बनेपा हो।
ए बनेपा हो। ए ए,
उम्,
हाम्रो चाहिँ यता पशुपति थियो 8 नम्बर वडा, अहिले चाहिँ जोरपाटीतिर बस्छौँ।
ए, ल यो यहाँ यो क्लब हाउसमा कसैले बोलेनन्, अब अर्कोमा जानु पर्यो।
त्यही त है, सुनसान छ त हौ। हाम्रो एसके सरलाई बोलाएको नि आउनु भएन।
अशोक सर हुनुहुन्थ्यो, हिँड्नुभयो के अरे?
अशोक सर नि।
कोही नबोलेर हिँड्नु भएको जस्तो छ।
Gautam sir, I have send you some message.
मलाई म्याथ पठाउनु भएको छ
Yes.
है त मैले यसो। ए ए ए ए ए ए हुन्छ नि सर, यसो मिलाएर भेटौँ नि।
Okay, म तपाईँलाई र कैलाशपति र यो गौतम सरलाई एउटै ठान्थेँ है, बल्ल छुट्याएँ दुईजनालाई।
ए
अझै एउटा कन्फ्युज बाँकी नै छ,
भन्नु न।
यो घुमन्ते सर र अर्को के अरे, के परिवर्तन होइन, अर्को रमिता।
को? रमिता सर?
घुमन्ते र रमिता पनि एउटै हो जस्तो लाग्छ कि, म पत्ता छुट्याउन सक्दिनँ। ल सोनम बाबुको
खै घुमन्ते सर त घुमन्ते सर त देख्न पाएकै छैन है, कस्तो हुनुहुन्छ देखेकै छैन। रमिता सर चाहिँ भेट हुन्छ कहिलेकाहीँ, यसो भेटिन्छ।
अस्ति मैले पनि एकचोटि को कसलाई भेटेँ, प्रकाश दाई, कैलाशपति, सञ्जु बाबा।
होइन गौतम सर, के अरे सबैजना इडिआइएस गरेर सिरा कोडेर सुते क्या हो?
खै गरेनन् होला दाजु, के थियो र हौ पिनाकी दाइ, खोइ कहाँ केही त भएन मार्केटमा, कसरी के को डिआइएस गर्नु? अँ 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 हुनसक्छ, सिजिटी नाफा कमायो भने तिर्नुपर्छ भनेर स्टप लस गरेर चाहिँ हुनसक्छ होइन, हाम्रो लगानी गर्दा फेरि खतरा छ नि।
स्टप लस गरेर सिरा कोडेर सुते जस्तो छ साथीहरू।
अँ अँ नाफा कमायो भने 10 पैसा 10% तिर्नुपर्छ, बरु न घाटैमा बेचौँ भनेर पनि बेच्छन् है, फेरि हाम्रो त खतरा छ नि।
होइन, केही न केही चाहिँ गरे क्या साथीहरूले आज, नभए यस्तो सुनसान त हुँदैन थियो हौ।
खै आज के भयो
सुनसानै भएको हो त, सुनसानै भएको हो त।
आज? सोनाम भाइ अनि के हो सोनाम भाइ यार यस्तो ताल।
सोनाम सर पनि भर्खर भर्खर झुल्किने भयो, सिरकबाट मुख उगारेर बोल्दैछन् बुढा।
म त अघि एकछिन त बोलेँ, त्यसपछि खानासाना खाने अनि इभिनिङ वाक गरेँ।
सोनाम भाइ पनि कति अस्ति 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 किन स्टक त 3-4% तलतिरै होला नि अब त।
मैले किनेको
अँ
छ नि, तलै छ नि सोना, मैले किने भन्दा तल छ। अनि इन्सुरेन्सहरू मैले किने भन्दा,
होइन, मैले किनेको चाहिँ दुईटा चाहिँ बढिराखेर छ हौ।
इन्सुरेन्स मैले किने भन्दाखेरि 4-5 रुपियाँ घटी नै छ।
के गरेको इन्सुरेन्स, के गरेको इन्सुरेन्स?
एउटा लक्ष्मी सनराइज ब्याङ्क र एउटा पिसिबिएल किनेको थिएँ, दुइटै अलिअलि बढाएछ 2-3 रुपियाँ।
आमामामा।
तर मान्छेहरूमा थाहा छ कि इन्सुरेन्स,
एभरेजिङ गरेर अस्ति 1%मा लिएर आएको थिएँ, फेरि 2% भइगयो लस।
मलाई थाहा छ कि मान्छेहरू इन्सुरेन्समा माथि नै झ्याकिएका छन्, त्यही भएर म डराउँदिनँ। यो मलाई जम्मा 3-4 रुपियाँ, 4-5 रुपियाँ मात्रै घाटा छ मलाई इन्सुरेन्समा। त्यो भनेको त तपाईँको त्यसले त फ्लक्चुएट भइहाल्छ, जब त्यो त 10 किताबले पनि फ्लक्चुएट भइहाल्छ।
म 7% लस भएर अस्ति एभरेजिङ गरेर 1%मा झारेको, त्यो पनि फेरि आज 2% पुग्यो है आजदेखि।
है तेरि 7%मा कस्तो एभरेजिङ हो फेरि।
अब यहाँ बेला आयो, बेला आयो, अब बेला आयो भनेर एभरेजिङ गरिदिएको।
कुरो त ठिक हो, फेरि बेला त आएकै हो है। मलाई पनि आजको जुन तरिकाको ब्याङ्कमा चाहिँ मान्छेहरू सेलिङ गर्न रुचा गर्न रेडी छैनन् कि, ठुलाले सेलिङ गरेकै देखिँदैन ब्याङ्क।
त्यो आज त्यो के अरे, त्यो के अरे, कुन चाहिँ ब्याङ्क अरे, ग्लोबल आइएमई भन्ने ब्याङ्क डाम्नोमा त खतरा खतरा खाएको देखाएको थिएँ एक चरण त मैले।
हो, सबै ब्याङ्कमा त्यस्तै गरी खाइरहेको। तपाईँको एभरेस्ट र सिद्धार्थ ब्याङ्कले सुरुमा सुरु गरे होइन र्याली चाहिँ मैले हेरिरहेको थिएँ।
ए सोनम सर,
लक्ष्मी सनराइज, लक्ष्मी एकछिन ल, कम्प्लिट गरिहाल्छु।
सोनम सर,
सस्तोमा चाहिँ लक्ष्मी सनराइज, अनि अलिकति मिडियममा तपाईँको सिद्धार्थ, अलिकति अप्परमा चाहिँ अलि अलि महँगोमा चाहिँ एभरेस्ट। यो तिनवटा ब्याङ्कले चाहिँ सुरु गरिसकेको थियो लय। त्यसपछि लस्करै सबैमा राम्रो भोल्युमसहित गइरहेछ क्या, अहिले बिस्तारै कारोबार भइरहेछ। 4-5 दिन तपाईँको ब्याङ्किङ सेक्टर 1400को आसपासमा टिक्नु नै म एकदमै राम्रो भएर सोचिरहेको छु कि त्यो ब्याङ्किङलाई राम्रोसँग टिकिरहेछ।
सोनम सर,
हजुर,
यो छ नि, अस्ति क्लब हाउसमा एउटा स्टकको कुरा गरेको, सबैभन्दा स्टकको सस्तो स्टक भनेको मेरो स्टक भएर मान्छेले कुरै गर्न मानेन क्या। आज त त्यो स्टकमा मजाले खाएछ है, सबभन्दा सस्तो स्टक क्या, सबभन्दा सस्तो स्टक नेप्सेमा लिस्टेड ट्रेडेबल सेयर।
हजुरले प्रमोटर सेयर त एचआरडिसिएल पी भन्नुभयो क्या?
ए होइन सर, त्योभन्दा पनि सस्तो स्टक छ नि, तपाईँहरूलाई थाहा नै छैन रहेछ।
एनआइएमबिपी हो, एनआइएमबिपी हो।
यस यस, हिजो अस्ति कुरा गर्दाखेरि यहाँ विज्ञहरूले मेरो खिल्ली उडाए, त्यो कुरै गर्न मानेनन्।
ए,
आज मजाले।
अनि यस्तो ब्याङ्क।